तिमी खन त ल, 10 दिनमा सकेर देखाउ त। मैले पोहोर
दुईवटा गडा त्यहाँ खेताउनु पनि पर।
आजको भ्लग चाहिँ बाटोबाट सुरु हुँदैछ। अनि हजुरहरूलाई स्वागत छ भने चाहिँ भ्लगको नयाँ भ्लगमा। हामी चाहिँ तल यसो बगैँचातिर जान लाग्यो होइन, हल्का काम पनि छ बगैँचातिर। आज चाहिँ बादल छपक्क छ यार, यहाँको मौसम बहुत खराब भइरहेछ, हावाहुरी चलेको चलेछ। त्यही नै हो, टक्क आज काममा अब तलतिर लाग्नु लागेको, बिहान बिहानै पर्खाइमा छन् भाइचोदहरू। त्यही नै हो, टक्क आज काम गर्नुपर्छ, काममा जानु लाग्यो। आज के बढी नै भइसक्यो यार, भोलि सकिन्छ होला काम पनि। टक्क काम सकिसकेपछि हल्का ट्राभलको भ्लग पनि आउँछ, माया देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब के के काम गर्छु त म दिनभर, बिहानको टाइममा डेली वर्कको यार, गाउँतिरको के गर्छु हेर्नु। टक्क अगाडि काममै जानु लाग्यो म पनि। पुरा हानिसक्यो, अब माथितिर हल्का बाँकी छ। राम्रोसँग गर है काम। म चाहिँ के बनाउनु लाग्यौ तिमीले? के बनाउनु लाग्यौ? बेन्नेटा बनाउनु सुरु भइगयो? मा कसम, म चाहिँ चैतको त अलि म चाहिँ दोस्रो हप्ता त हुन्थ्यो होला म।
अरे खनि ढाकेपछि पछि सजिलो हुन्छ क्या।
धेरै छिटो लाग्यो त बेन्नेटा बनाउनु। गीत बन्द गर न म चाहिँ, म भ्लग बनाउँछु। गीत बन्द गर न, म भ्लग बनाउँछु, कपिराइट लाग्छ कि म चाहिँ। गीत बन्द गर न, कपिराइट लाग्छ कि ला म। तिम्रो गीतले गर्दा मेरो भ्लगमा फेरि चिक्ने युट्युबले हटाइदिन्छ नि फेरि म चाहिँ, कपिराइट लाग्यो भने चाहिँ।
के हटाउनु?
स्ट्राइक आयो भने भिडियो हटाइदिन्छ कि।
मेरो के हटाउने?
यस्तो अब तिमीले गीत बजा हुन्छ नि, त्यो कसले बनाएको हुन्छ, अब त्यो बनाएको मान्छेले स्ट्राइक हान्दैन, उस्तै पऱ्यो च्यानल हटाइदिन्छ। त्यही भएर अरू गीत सुन्नुहुन्न, कपिराइट फ्रीहरू हुन्छ नि युट्युबमा, त्यो सुन्दा त केही हुँदैन। अब कपिराइट फ्री नलेखेको गीतहरूमा कपिराइट हान्छ।
त्यसो भए त युट्युबमा खास अर्को गीत हालेर बनाउनु पनि मिल्दैन होला।
बनाउनु मिल्दैन। म त कपिराइट ब्याकग्राउन्ड म्युजिक कपिराइटवाला नै युज गर्छु कि म, फेरि कपिराइटवाला। यति छिटै बेन्नेटा बनाउनु लाग्यो तिमी आमा।
लाग्यो।
हामी कहिले बनाउने यार बेन्नेटा? बेन्नेटा बनाउनु पनि सुरु भइसक्यो।
दुईवटा गडा त्यहाँ खेताउनु पनि पर। अहिले अब
फेरि भन न, म तिमी खन त ल, 10 दिनमा सकेर देखाउ त। मैले मैले पोहोरचोटि 10 दिन सबै।
बेन्नेटा खन्नु पनि 10 दिन लाग्छ। सब त बल्ल जोड्ने नि।
किन नै तिमीले भन्यौ त मुला दुईटा बेन्नेटा छन् अहिले हातमा भनेर।
त्यही त, अहिले त दुईटा त छ नि त बेन्नेटा।
चरा त हात मुला, त्यो गाड मुला, त्यो एक बित्ता टाढा फाट्छ मुला। पोहोरचोटि त तिम्रो ड्याडी साइको जस्तो गरेर त्यसै त्यो बोला बोलाइ गर्ने खन्ने बेला। पोहोरचोटि 10 दिनमा सकेँ मैले पुरै खनेर।
अहिले कति दिनमा सकिने विचार छ र? अहिले त पोहोरभन्दा कडा जानुभयो होला त।
योचोटि त खै यार, शरीर पनि थाक्यो त मलाई। योचोटि कति भयो, 1.5 महिना 2 महिना हुन लागिसक्यो मैले हान्न लगाएको।
तब अब बानी परेको क्या अब त शरीरले।
बानी पर्न लागिसक्यो। बानी त परेको छैन भनौँ अझै पनि। मेरो ढाड
लाग्यो पनि आङ्ला कस्तो लाग्छ भन्ने कुरो अब त्यही बेला थाहा हुन्छ क्या।
मेरो ढाड दुखाउने प्रब्लम छ नि त, ढाड दुखाउने प्रब्लम नभइदा त बानी परिहाल्ने थियो, भालै हुन्थेन। बिहान बिहानै एक्लै आइयो त बुढीलाई नलिएर।
बुढी छोरोको हेरिदिने हो क्या फेरि।
वा, म चाहिँ अब त सन्तान भइसक्यो, अब त म चाहिँ बुढीको ड्युटी छोरा हेर्ने,
बुढोले हग्ने गर्ने,
बुढा ड्युटी जिम्मेदारी जिम्मेदारी।
जिम्मेदारी नगर्ने हो नि। यति बेन्ना ठाउँ म खुन्ने भने
यति हो खन्ने?
त खुन्नै पाउनु होला।
बस बा हुन त मलाई तिम्रो त जोत्तिनै छ त बे, अरू त त्यस्तो टेन्सन कहाँ छ त।
जोत्तिने भए पनि खुन्नु त पर्छ त्यही पनि।
खन्ने भन्दा इल्चा गाल्ला त हो।
हो।
मलाई त्यस्तो इल्चा गाल्ला खन्ने त माको म एक दिनमा सक्दिनथेँ।
त्यो बल्ल लाग्दैन त।
उता त्यो गहिरो भाग मात्र लाग्छ कि यता भाग कहाँ लाग्छ त? गहिरो भाग पनि पुवामा लाग्दैन, त्यो तिन चारवटा गरा छन् तिनीमा मात्र।
ओह्रालो त सिम भएको, सिममा त अब खुन्नै सजिलो हो जोत्नुभन्दा।
खन्न सजिलो हो। एकचोटि भान्जा परा त मामा ठाउँमा थाहा हुन्थ्यो।
त्यहाँभन्दा उता खेत देखिँदैन क्या अनि सिम।
कहाँ?
तपाईँ यता यो सिम छ, त्योभन्दा तल खेत बिचको भाग क्या।
अँ।
चाहता लगाएको थियो त्यो यतापट्टिको बिचको, अनि त्यो हामी खुन्छौँ त अनि त्यो खुन्ने हाम्रो। अनि
छेउ त्यो अलिकति छेउ खनेर मुला मसँग नदाज क्या आफूलाई।
त्यो बाटोदेखि माथि त कहाँ जोत्छ नि त बल्लले।
छ जोत्ने ठाउँ त्यो ऊ छ नि, खोलादेखि यता छ नि, त्यहाँनिर अलि बढी सिम हुन्छ, यता हुन्न नि त।
लाग्दैन नि, त्यो डुलिरहनु हुन्छ।
पोहोरचोटि दाइले जोत्नु भएको त 3-4 गडा त। तिम्रो बाको जोताइ थाहा पाएनौ? जोत्या हुन् कि डल्ला फर्काउनु भन्ने पनि थाहा हुन्न।
डल्ला फर्काउनु पर्छ क्या सिममा।
तिम्रो ड्याडीले मुला डल्ला पनि कत्रा फर्काएको थियो।
अब त्यो त अब कुहिन्छ नि पछि। यो पनि अब आज खुने चाहिँ बेन्नाटा बनाउनु पर्ने कहिले छ, 15-16 गते बनाउनु हुन्छ होइन। त्यही बेलासम्म यो कुहियो भने पछि सजिलो हुन्छ क्या, उत्तिखेर खनेर उत्तिखेर बनाउनु अलिक गाह्रै हुन्छ।
अँ त्यस्तै भयो। अब हाम्रो पनि
त्यही भएर आमा हेर्नुहोस् मामा,
2 दिन छ खन्न बाँकी आएको। माथितिर यहाँ अलैँची लगाए पनि खन्ने हुनुहुन्थ्यो। 4-5 दिन अझै छ खन्नु।
गर्नु पर्यो।
त्यसपछि म पनि बनाइदिनु पर्ला बेन्नेटा। गर गर जिम्मेदारी गर। हामी त अब हाम्रो त खन्ने ड्युटी छ, बाजै भत्काउने ड्युटी छ अझै पनि। महाकसम म धनी भइहाल्छु यस्तै त, म करोडपति भइहाल्छु अब।
अलैँची लगाउने मजाले बस्ने अनि करोडपति त पछि भइहाल्नुहुन्छ, टेन्सन किन हो भने।
भविष्य हो यार त्यो भान्जा, भविष्यमा के हुन्छ मलाई यहाँको पारा थाहा पाएनौ। वैशाखको महिना हो तपाईँको।
दसैँ आइगई भन्यो भने आउनेले क्या खाउँला भनेर आउनेले ए आउनेले मागी ल्याउँला, यो आउनेले हट चोरी ल्याउँला। यसले म हट तिमी त ढल्ला बदमास रहेछौ, म अलग्गै बसिकन खान्छु भनेर अलग्गै यो तल आएर
इमान्दार गरेर
त्यही खेलोमेलो हुन्छ, त्यस्तै खेलोमेलो हुन्छ।
इमान्दारी हुँ। यो पापीसँग बस्दैन म, पापी हो यो।
बड्डा इमान्दारी छन् कि। यति त खनिसक्यो बिहानबाट यार। अब यहाँको काम पनि सकिन लाग्यो, एक दिनको काम छ। 2 महिना बितिगयो यही गडामा, यतिमा 2 महिना बितिगयो। ए ढुङ्गासँग खोजीबुझी नगर हौ, घरकै जाऊ यार।
केरा काटिलेनु त भारी अब के नखाने केरा
सेप्यान कि
सिपिया खाना नसिपिया केरा
जाऊ, त्यसपछि केरासेरा काटौँला, जाउँला घरतिर।
ए खान्छु बा होइन।
जान्न क्या म बाहिर काम गर्न, घरकै यहाँ ढ्याडी छुट्या छैन अनि कहाँबाट बाहिर काम गर्न जाँदा यहीँ आउला।
रुपियाँ चाहियो के गर्ने
हुक्का चाहियो बेला, चुरोट चाहियो बेला ल्याउने बड्डा छ नि, रिचार्ज चाहियो बेला हालिदिइहाल्छन्।
चोर्नु लैआउँछन्
खै छोरा
दिन्छ अब
सुत्केरी भए बेला के गर्छन्,
आलु आलु
सुत्केरी भए बेला एउटा डोको च्यात्ने, डोकोमा हाल्ने, म बोक्छु।
ठ्याक्क काम छैन अब केरा खाते बारे देउलाई नपढ्ने भयो खबुकी दिनु
अब ढाल्छु। साथीहरू देखाला नपरे के हुन्छ र कि, केही फरक पर्दैन कि।
त्यसलाई त्यतिको फाल्ने विचार छ कति बेला त्यो ढाँडो त फालिदियो त
को त्यो डाँडो उता बान्न हालेपछि फाल्ने हो कि उता फाल्ने डाँडो हो त्यो?
उता हो
नत्र अघि नै फालिदिन्थेँ म, अघि नै भन्ने बेला। उता नफाल्नु न माटो, यता गहिरो छ कि।
उता बोकेर जाने मात्र बल त उल्छ खने आनो जमरा उखेले आनो थाके बसेको छ ठिक ढुङ्गा बोकी बोकी थाकियो।
खै ल्याउनु राखिदिन्छु म,
ए
निकालिदिन्छु छिनो।
के निकाल्नु अलियामा।
केटाकेटीहरू हामी यहाँबाट अब केरासेरा काटेर घर बाटो लाग्छ।
अलैँचीको बुट्टा हेरौँ न, यहाँ यो सबै अलैँची लगाएको टक्क पुरा अलैँची छराहन्, केरा पनि लगाएको थियौँ टक्क पारेर। बगैँचा बनाउनुको लागि यत्रो लेउराको जराहरू सब यहाँको लेउरोको जराबाट निकाल्नु पर्छ। फेरि एकचोटि खन्ने भए हरियो भइसक्यो। मम्मी केरा त छिप्प्या होइन नि यार। कहाँ छिप्प्या? ए त्यो रहेछ एउटा उयो, यो अलिअलि छिप्प्या रहेछ। त्यो ढाड बानी बानी काम गर्नुपर्छ। केटाकेटीहरू लाग्यो त अब केराको बारी लगेर सिधा घरतिर। आजको भ्लगमा यति नै। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै हामी छुट्टिन्छौँ आजको भ्लगबाट। भेटौँला नेक्स्ट भ्लगमा। बाई बाई केटाकेटीहरू।